मेकरहरूलाई सोध्नु पर्छ होला, मैले त आफूलाई जे पात्र आउँछ त्यो निर्वाह गर्ने हो।
यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन, होइन, शुद्ध माया हुनुपर्छ, कुवा जस्तै त्यही नै हो।
त्यो त अब अर्को फिल्म हेरेर यहाँ यस्तो भइदियो हुन्थ्यो, त्यहाँ त्यस्तो भइदियो त कसरी आफ्नै फिल्ममा लागिरहन्छ, यहाँ यस्तो गरेको हुन्थ्यो, त्यहाँ त्यस्तो गरेको हुन्थ्यो। अर्को फिल्ममा त हेर्ने हो, मजा लिने हो।
अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ।
It's a very good, very nice movie, great movie.
Ramesh sir हुनुहुन्छ, कता हुनुहुन्छ? रमेश सरलाई पनि अगाडि बोलाउनको लागि चाहन्छु। डिजिटल पार्टनर G21, बाहिरको लागि नेपक्यान इन्टरटेनमेन्ट र NC Entertainment Singapore overseas distributor हुनुहुन्छ। अनि
आज सबैजना जति पनि आइदिनु भएको छ आफ्नो अमूल्य समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद। मनसरालाई दिनुभएको साथ र मायाको लागि एकदमै आभारी छौँ हामी सम्पूर्ण टिम नै। अनि आज हाम्रो कति क्रु मेम्बरहरू चाहिँ आउनु पाउनु भएको छैन, उहाँहरूलाई पनि सम्झिन चाहेँ यहीँबाट। र सानो साउट आउट चाहिँ आज मेरो करियरको फर्स्ट टाइम मैले प्रिमियरमा मेरो आफ्नो मम्मीलाई पनि ल्याउन पाएको छु। सो उहाँलाई पनि जस्ट साउट आउट, अगाडि आउन मान्नु हुँदैन तर पनि मैले भन्न चाहेँ। र हजुरहरू सबैलाई अब मुभी हेरिसकेपछि के कुरा गरिन्छ होला, त्यसको लागि एकदमै एक्साइटेड छु। Thank you.
Bharat Darai र महेन्द्र लामा उहाँहरूलाई हामी सम्मान गर्नेछौँ।
एक महिनामा मेरो खतमै भयो। अब यहाँदेखि माथि के भन्नु छैन। जे होस्, 2 घन्टा तपाईँहरूलाई रमाइलो भयो। म यो नै मेरो सफलता, हाम्रो मेरो भन्नु बानी कस्तो भएछ, हाम्रो सफलता मान्नेछौँ।
कुनै पनि कुरालाई के गर्नुपर्छ भन्दाखेरि हामीले कम्पेयर गर्ने होइन, जब कम्पेयर गर्छौँ हामीले त्यसपछि हामी आफै अर्कै हिसाबले गर्छौँ। त्यसरी जारीको आफ्नै एउटा क्यारेक्टरिस्टिक्स थियो, एउटा चारित्रिक विशेषता थियो, यसको भेरी डिफ्रेन्ट। यो चाहिँ त्यो एउटा पूर्वको गाउँको एउटा कथा थियो भने यसमा चाहिँ पूर्वको गाउँको सहरसँग जोडिएर एउटा इन्ट्रेस्टिङ स्टोरी बनाएको छ। मेरो लागि त 5.5 out of 5, अझ 5को 6।
It's a very good, very nice movie, great movie.
जारीभन्दा यो बेटर कि तपाईँलाई के लाग्यो? जारी र उयोमा उपेन्द्र दाईकै दुईवटा फिल्म हेर्दा
होइन, अब एउटा कुरा के हो भने उपेन्द्रजीले जुन जारी बनाउनु भएको थियो, त्यो जारीको जुन एउटा उहाँको एउटा जुन हाइप थियो त्यसलाई यसले तल झर्न दिँदैन।
के चाहिँ सबभन्दा बेटर पक्ष लाग्यो यो फिल्म?
होइन, मेन कुरो स्टोरी टेलिङ हो होइन। एउटा सामान्य चाहिँ स्टोरीलाई यस्तो राम्रो ढङ्गले प्रेजेन्ट गरेको छ, त्यो नै एउटा डिरेक्टरको सबभन्दा चाहिँ स्ट्रङ पार्ट हो। त्यो फिल्म फेरि फिल्म हेरुन्जेल फिल्ममा कहीँ बोर पनि हुँदैन होइन, र कथा पनि एकदमै राम्रोसँगले बगेको छ क्या। त्यस कारणले उपेन्द्रजीको जारीको जुन एउटा लेगेसी छ त्यसलाई माथि नै मेन्टेन गर्छ, तल झर्न दिँदैन।
नेपाली फिल्ममा साहित्य कति आवश्यक पर्छ त यो फिल्म हेरेपछि?
त्यो त अब उपेन्द्रजीको एउटा खुबी छ नि त, उहाँ आफै पनि कवि भए हुनाले उहाँले कवितात्मक पाराले आफ्नो फिल्मलाई स्टार्ट गर्नुहुन्छ होइन। कुनै क्यारेक्टरलाई त्यसरी कवितात्मक पाराले राख्नुहुन्छ, त्यो उहाँको खुबी हो। त्यसले एकदमै गुड फिल गर्छ क्या।
होइन, सिक्ने क्रम जारी छ मेरो, होइन। अहिलेसम्म जस्तो जस्तो मेकरहरूसँग क्यारेक्टरहरू जस्तो जस्तो मैले पाइरहेको छु त्यो मेरो लागि एकदमै ठुलो कुरा हो। र साथै जस्तो को एक्टरहरू मैले पाइरहेको छु, मेरो सुरुवात त धेरै भएको छैन होइन, तर मैले आज पनि मनसरामा जोसँग काम गर्ने मेनुका दिदी, दया दाई होइन, प्रवीण दाई भनेको त मैले पहिला थिएटरमा भर्खर सिक्दाखेरि उहाँहरूलाई त एकदमै लुकअप गर्ने मान्छेहरू उहाँहरू। सो उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउनु मेरो लागि ठुलो कुरा हो र मेकरहरूले ट्रस्ट गर्नुभएको छ, त्यसमा पनि एकदम thank you भन्छु।
अरू कुनै फिल्ममा पनि दयाहाङको जोडी
हजुर,
अरूको जोडी नमिलेर हो कि?
त्यो चाहिँ मेकरहरूलाई
तपाईँहरूलाई पनि मन पर्यो होला होइन? मन परेको पनि हामीले हल्ला खल्ला गर्न चाहिँ बाँकी छ, त्यही मात्रै हो कुरो। सिनेमा जे होस् राम्रो बनेको छ। उपेन्द्र दाई आफैमा अब्बल निर्देशक साबित गर्नुभएको छ आफूलाई चाहिँ, त्यो मानेमा चाहिँ खुसी छु म।
जस्तो यहाँको अभिनयको कुरा गर्दाखेरि चाहिँ जीवन्त अभिनय गर्नुहुन्छ रूपमा थिएटरबाट आफू गर्नुभएको थियो, यो कतिको अप्ठ्यारो भयो यहाँलाई यो मुभीमा जस्तै एउटा क्यारेक्टरमा उत्रिरहँदाखेरि?
सिनेमाको गाह्रो सधैँ त्यही रहन्छ, अरू सिनेमा गर्दा पनि त्यस्तै अप्ठ्यारोहरू रहन्छ, टेक्निकल काम हुन्छ बेसी, अनि लामो समयसम्म एउटा क्यारेक्टरमा होल्ड भइरहन चाहिँ अप्ठ्यारो पर्छ। तर मलाई मजै आयो, यो मैले देखि भोगिराखेकै कथावस्तु थियो, त्यो भएर त्यति
फरक परिचय दिनेमा यहाँलाई के अपेक्षा गर्नुभएको छ?
मलाई आशा छ तपाईँहरूले दिएको रेस्पोन्सले पनि म अझै आशावादी हुँदै गएको छु। अझै अब फ्राइडे दर्शकहरूबाटै चाहिँ के आउँछ भनेर चाहिँ आतुर छु कुर्नलाई।
कथा बगेको भन्दाखेरि चाहिँ इङ्गेज गराउँछ कि गराउँदैन भन्ने कुरा हो। एट the and चाहिँ यो पुरै फिल्मले भन्न खोजेको कुरा के हो होइन, त्यो चिज चाहिँ अगाडि बढिरहेको छ कि छैन। स्क्रिन प्लेमा हेर्दाखेरि जहिले पनि हुन्छ नि पात्रहरूलाई के के भइरहेछ के के भइरहेको छैन होइन, त्यो प्रोग्रेसिभ रूपमा गइरहेको छ कि छैन हेर्ने चाहिँ त्यो नजरले हो होइन। यसमा पनि एउटा टाइममा इन्टरभलमा पुगिसक्दाखेरि पनि मलाई पनि उयो भइरहेको थियो कि ओके यो चिजहरू यसरी गइरहेछ, अब कहाँ जानेवाला छ त भनेर चाहिँ म रमाइ चाहिँ रहेको थिएँ। तर मेरो खोजी के थियो कि यो फिल्मले भन्न के खोजिरहेछ भन्ने कुराको एउटा क्वेसन चाहिँ ममा जबाइरहेको थियो क्या। तर सेकेन्ड हाफले त्यो कुरा चाहिँ हुन्छ नि ओके उपेन्द्रलाई के भन्न मन लागेको रहेछ भन्ने कुरा सेकेन्ड हाफ हेरिसक्दाखेरि छर्लङ्ग भयो क्या। सो फ्लो हुनको पछाडि पनि हुन्छ नि इन्टेन्सन चाहिँ एउटा स्टोरी भन्ने इन्टेन्सन चाहिँ एकदम सही हुनुपर्छ। त्यो इन्टेन्सन सही भयो भने सायद फिल्महरू चाहिँ राम्रो पटकथामा लेखिन्छ एन्ड मजा आउँछ कि त्यसको कुरा।
एकदम यहाँले भन्नुभएको छ मलाई याद छ, अब नेपाली सिनेमामा हाम्रा कथाहरू आउनुपर्छ, अझै आउनुपर्छ भन्नुभएको छ। मनसरा कसको कथा हो त?
त्यो त हाम्रै समाजभित्र घटिरहेको कथाहरू हो होइन। यो दुई तिनजना पात्रहरूको मनोविज्ञानमा जसरी गएको छ नि, यसमा जुन हाम्रो हेर्ने भने यति धेरै कुराहरू छ क्या। यसो सामान्य रूपमा हेर्दाखेरि लभ स्टोरी जस्तो देखिन्छ, त्यहाँ कल्चरको कुरा छ, त्यहाँ इन्टरकास्ट म्यारेजको कुराहरू छ होइन, लेयरहरू यति धेरै छ कि त्यो बुझ्नको लागि उयो हुन्छ नि फिल्म एकचोटि हेरेर मात्र पुग्छ जस्तो लाग्दैन कि। त्यही भएर लिट्रेचर जब एउटा लिट्रेचरको मान्छेले फिल्म बनाउनुहुन्छ नि, साहित्य बुझेको मान्छेले जसरी फिल्म बनाउनु भएको छ नि, लेयर लेयरमा कथा भन्नुभएको छ क्या। सो अब त्यो बुझ्नको लागि चाहिँ हामीले के बुझ्यौँ भन्ने कुरा चाहिँ क्वेसन हामीहरूसँगै आउँछ क्या।
जस्तो निर्देशकको आँखाबाट अझै यहाँनिर यस्तो भइदियो हुन्थ्यो, यसरी गइदियो हुन्थ्यो भन्ने केही छ त्यहाँ यहाँको नजरमा?
त्यो त अब अरूको फिल्म हेरेर यहाँ यस्तो भइदियो हुन्थ्यो, त्यहाँ त्यस्तो भइदियो त कसरी आफ्नै फिल्ममा लागिरहन्छ, यहाँ यस्तो गरेको भए हुन्थ्यो, त्यहाँ त्यस्तो गरेको भए हुन्थ्यो। अरूको फिल्ममा त हेर्ने हो, मजा लिने हो।
मलाई चाहिँ आफ्नो हेर्दाखेरि म जहिले यसरी हेरिरहेको छु होइन, अलि अप्ठ्यारो नै लाग्छ। तर मेरो साइड साइडमा बसेको मान्छेहरू, मेरो आफन्तहरू नै हुनुहुन्थ्यो होइन, मम्मी अरूहरू चाहिँ उहाँहरूको आँखा रसाएको देख्दा चाहिँ के चाहिँ गरेँ कि जस्तो चाहिँ भएको छ। तर त्यो म आफै चाहिँ अझै धेरै काम गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ। जिम्मेवारी त यो जति पनि मैले काम गर्दै जाँदा दर्शकहरूले दिनुभएको रेस्पोन्स छ, उहाँहरूको साथ, माया र मेकर्सहरूले मलाई बिलिभ गरेर जुन पात्रहरू दिनुहुन्छ त्यसले त एकदमै नै धेरै रेस्पोन्सिबिलिटी बढेको छ। अझै सिक्नु धेरै छ, अझै पढ्नु धेरै छ, काम अझै राम्रो राम्रो गर्नु छ। हजुर हजुर, यो फिल्ममा दिएको मायाको अर्थ भन्नुपर्दा मायामा कुनै मिसावट हुनु हुँदैन होइन, शुद्ध माया हुनुपर्छ, कुवा जस्तै, त्यही नै हो।
मलाई यसको सबभन्दा मन परेको चाहिँ एउटा भनौँ न, सन्तान उत्पादन गर्ने क्षमता चाहिँ जहिले पनि दोष चाहिँ महिलामा मात्रै हुँदैन, पुरुषमा पनि त्यसको दोष हुन्छ। त्यसै गर्दाखेरि हामी महिला मात्रै बाँझो हुने हुँदैन, पुरुष पनि बाँझो हुन्छ भन्ने एउटा जुन यसले एउटा गहिरो सन्देश दिएको छ, त्यो चाहिँ हामीले अरू कुरामा पनि लागू गर्नुपर्छ र हामीले आफ्नो गुण दोष र अरूको गुण दोष दुइटै चिजलाई समानान्तर रूपमा लानुपर्छ जस्तो लाग्यो। र मलाई एउटा अब्बल किसिमको एउटा कथा, पटकथा र सबैको एकदमै जीवन्त अभिनय छ र हरेक किसिमले यसको सिनेमाटोग्राफी, ब्याकग्राउन्ड र म्युजिकको एउटा नाताले पनि एउटा ब्याकग्राउन्ड स्कोरदेखि लिएर ग्रेडिङहरूदेखि लिएर सबै मलाई राम्रो लाग्यो। एउटा अब्बल किसिमको चलचित्र नेपाली